कानुन बन्ने मात्रै होइन, व्यवहारमा पनि लागू गर्नुपर्छ भनेर अब हामीले नसोचे कसले सोच्ने, होइन? त्यसकारणले प्रेस काउन्सिल सही साथमा रहेको पत्रकार महासङ्घ, सिङ्गो मिडिया जगतले चाहिँ अब यता ध्यान दिनुपर्छ। हामी अहिले भइरहेका कानुन कार्यान्वयनको लागि लागिरहेका छौँ यहाँहरूको साथ सहयोग लिएर, र थप कानुन बनाउनको लागि, परिमार्जन गर्नको लागि, नीति निर्माणलाई परिमार्जन गरेर समय सापेक्ष बनाउनको लागि अगाडि बढिरहेका छौँ। राज्यलाई सुझाव दिन्छौँ। यहाँहरूलाई थाहा छ, प्रेस काउन्सिलको महत्त्वपूर्ण काम भनेको राज्यका विभिन्न राज्यलाई, सरकारलाई नीतिगत सहयोग गर्ने हो, नीतिगत सुझाव दिने हो। त्यो काममा हामी यहाँहरूको फिडब्याक लिएर हामी आफैले बनाउने कानुन निर्देशिकाहरूमा आफै बनाउँछौँ। अन्य निकायले, सरकारी निकायले बनाउने चाहिँ त्यस्ता खालका प्रावधानहरू, त्यस्ता खालका अवस्थामा चाहिँ हामी सहयोग गर्छौँ। हामीले बनाउन खोजेको भनेको लैङ्गिक मैत्री पत्रकारिता मिडिया हो। पहिला पत्रकारिता आफै लैङ्गिक मैत्री समानताको पक्षधर भयो भने बल्ल समाजलाई हामीले पनि भन्न पाउँछौँ र समाजलाई डोर्याउन, त्यही अनुसार डोर्याउन सक्छौँ। त्यसको लागि अहिले हामीसँग केही निर्देशिकाहरू पनि छ, प्रेस काउन्सिलले जारी गरेको आचार संहिता पनि छ, त्यसमा के के थप्नुपर्छ त्यो पहिचान गर्छौँ। निर्देशिकालाई रिभ्यू पनि गर्न सकिन्छ, हामी त्यो अभियानमा पनि छौँ। अहिले महिला सञ्चार निर्देशिका छ, त्यसलाई टेकेर हामीले मिडियाहरूलाई गाइड गरिरहेका।